दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रोमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। भदौ 24 को घटनालाई चुनावी एजेन्डा बनाउँदै नेकपा एमाले केपी शर्मा ओलीलाई बालेनले घेर्दा अरू शीर्ष नेता कतिको छन् त जोखिममा? ओली भर्सेस बालेनको अन्तर्य के? बालेनको डेरामा 3000 को लर्को ओलीले सम्झे 2064 को त्यो नराम्रो पराजित। बागी उम्मेद्वार फिर्ता गराउन हतारिएर काठमाडौँ फर्किए पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। महावीर पुनको आग्रह, नयाँहरू मिलेनन् भने नयाँ मान्छे प्रधानमन्त्री बन्दैन, कुरा बुझ्या हो साथीहरू। कानुन निर्माण गर्ने थलोमा छिर्ने दाउमा छन् दागी उम्मेद्वार। 3 वर्षमा तेस्रो पटक चुनावी मैदानमा रवि लामिछाने पार्लान त जितहात। बालेनलाई अङ्क गणितको त्रास, 2079मा देखिएको स्विङ भोट लयको आशी आस। चुनावी मैदानमा 4 पूर्व प्रधानमन्त्री को को आउलान् त संसद को को छिर्न पाउलान्? बालेन शाहले थाले घर दैलो कार्यक्रम झापामा निकै आक्रामक तरिकाले अगाडि बढ्यो नेकपा एमाले। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर भने हामीसँग रहन नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गते युवा पुस्ताले गरेको जेनजी आन्दोलनपछि पुराना नेताहरूलाई राजनीतिबाट सम्मानपूर्वक विदा हुनुपर्ने सन्देश दियो। उक्त सन्देशको बेवास्ता गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा बलजफ्ती टिकिरहे। ओलीले 11 महाधिवेशनबाट आफूलाई अनुमोदन गराए भने प्रचण्डले 20वटा दल गाब्दै नेपाली कम्युनिस्ट पार्टी बनाएर शक्ति आर्जन गरे। उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि छोड्न दबाब थियो, तर उनले कार्यवाहक सभापतिको जिम्मा पूर्णबहादुर खड्कालाई दिएर दबाबलाई कम गरे। तर खड्कालाई आफ्नो कठपुतली बनाएर खेलाइरहेपछि महामन्त्री गगन थापा सहितले विशेष महाधिवेशन गरेर देउवालाई जबरजस्ती घोक्रे ठ्याक लगाएर पार्टीबाट विदा गरिदिए। आन्तरिक र बाहिरी दबाब बीच देउवालाई सभापतिसँगै संसदीय राजनीतिबाट पनि गगन थापा र विश्वप्रकाश शर्माले विदा गरिदिए। अर्थात् डडेलधुराको गन्याधुराबाट उदाएका देउवा 80 वर्ष लाग्दै गर्दा पार्टी र संसदीय राजनीतिबाट एकसाथ विदा भएका छन्। यसपटक थापाले देउवालाई डडेलधुराबाट उठ्न टिकट दिएनन्। उनीसँगै अघिल्ला चुनावहरूमा टिकट बाँड्ने हैसियत बनाएकी देउवा पत्नी आरजु राणा देउवालाई पनि नेपाली काङ्ग्रेसले समानुपातिक र प्रत्यक्ष दुवैतिरको ढोका बन्द गरिदियो। उनी विशेष महाधिवेशनबाट काङ्ग्रेसको केन्द्रको राजनीतिदेखि पनि पाखा लागेकी छन्, तर देउवालाई काङ्ग्रेसले विदा गर्दै गर्दा एमाले अध्यक्ष ओली, नेकपा संयोजक प्रचण्ड र माधवकुमार नेपालहरू फेरि चुनावमा होमिएका छन्। झलनाथ खनाल र वामदेव गौतमहरूले विश्राम पाउँदा यी नेता भने फेरि संसद यात्राको कोसिसमा जुटेका छन्। उता जनमोर्चाका 80 वर्ष नागिसकेका चित्रबहादुर केसी समानुपातिकबाट सांसद छिर्ने प्रयासमा छन्। उनी 2079मा प्रत्यक्षतर्फ बागलुङबाट विजय भएका थिए। 30 देखि 40 वर्षसम्म लगातार राजनीतिक शीर्ष पद ओगटिरहेका उनीहरूलाई जेनजी आन्दोलनले विदा हुन भने पनि निर्वाचनको दौडमा होमिएका छन्। यसरी निर्वाचनमा होमिएकालाई आखिर कतिको सहज छ त यसपटक? यो प्रश्नको जवाब आगामी निर्वाचनको नतिजापछि मात्रै मिल्नेछ। तर 2079 र 2074 को निर्वाचनलाई हेर्दा शीर्ष नेताहरू प्रतिनिधि सभामा दोहोरिने सम्भावना उत्तिकै छ। जेनजी आन्दोलनपछि युवा पुस्ताले नयाँ नेतृत्व हेर्न चाहेका थिए। त्यो सम्भव नभएपछि मतदाताले पुरानालाई फेरि अवसर दिन्छन् या नयाँका लागि बाटो खोलिदिन्छन् हेर्न बाँकी छ। दुई तिहाई बहुमत नजिकको काङ्ग्रेस एमाले गठबन्धनबाट 2081 असार 31 गते तेस्रो पटक प्रधानमन्त्री भएका ओलीलाई जेनजी आन्दोलनले अचानक सत्ताच्युत गरेको थियो। आन्दोलन हिंस्रक भएपछि ओली बालुवाटार हेलिकप्टर चढेर नेपाली सेनाको ब्यारेकमा भाग्न बाध्य भएका थिए। जेनजी आन्दोलनले राजनीतिबाट विश्राम लिने सन्देश दिए पनि फेरि एमालेमा अनुमोदित भएर संसदीय चुनावी दौडमा रहेका छन्। उनलाई यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले झापा 5मै पुगेर चुनौती दिएका छन्। रासोपाले प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भएपछि जोसिएका शाह ओलीसँगै भिन्न पुगे। उनी 3 पटक प्रधानमन्त्री भएका ओलीलाई हराएर राजनीतिबाट बिदा दिने दाउमा छन्। काठमाडौँको मेयर पद बीचमै छाडेका उनले स्थानीय तह निर्वाचनमा गरेका चुनावी बाचा पनि अल्पत्र पारेर संसदीय राजनीतिमा होमिएका छन्। झापा 5मा बालेन्द्र र ओलीबीच कडा टक्कर हुने अवस्था छ। बालेनको पक्षमा युवा पंक्ति देखिएको छ भने ओलीको पक्षमा परम्परागत मतदाता उभिएका।
छन्। बालेनले अहिले दमकमै डेरा जमाएका छन्। उता ओलीले पनि टोल टोलमा पुगिरहेका छन्। बालेनले बुधबार मात्रै करिब 400 को हाराहारी मतदातासँग भेटवार्ता गरेको उनको सचिवालयले जनाएको छ। बालेन भोट माग्न कतै गएनन्, बरु आफू बसेको ठाउँमै लाइन लागेर मतदाता आउने क्रम छ। उनले एमालेदेखि काङ्ग्रेसका कार्यकर्तासम्म भेटेका छन्। दमकका मेयर राम थापा लगायतले बालेनको साटो ओलीलाई सहयोग गर्ने अवस्था देखिएको छ। त्यसैले उनी राष्ट्रिय प्रजातन्त्र पार्टीका अन्य कार्यकर्तालाई तान्न लागेका छन्। आक्रामक चुनावी प्रचार प्रसार गरिरहेका बालेनको सचिवालयका एक सदस्य भन्छन्, केपी शर्मा ओलीलाई यहाँका मतदाताले यसपटक चुन्दैनन्। ठूलो मतान्तर नभए पनि बालेन यहाँबाट विजयी हुन्छन्। उता नेकपा एमाले झापा अध्यक्ष प्रेम गिरी राजनीतिक प्रतिशोधको लडाईँले झापा 5मा काम नगर्ने बताउँछन्। कुनै पनि हालतमा झापा 5का मतदाता बालेनलाई नचुन्ने दावी गर्छन्। उनी आफ्नो पार्टीको पकड क्षेत्रमा बालेनले जित्ने सपना दिव्य सपना मात्रै भएको उनको भनाइ छ। वर्षौंदेखि त्यहाँ विकास निर्माणका कामहरूमा अध्यक्ष ओलीले कायापलट गरेको उनले देखेको बताएका छन्। बाहिरको कोही आएर ओलीलाई हराउँछु, पाखा लगाउँछु भन्ने सपना नदेखे हुन्छ, गिरीले नेपाल खबरसँग कुरा गर्दै भने। उता भने काठमाडौँ क्षेत्रमा 4 छाडेर नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाही क्षेत्रमा 4 पुगेका छन्। उनले व्यस्तताका कारण वारिस मार्फत उम्मेदवारी दर्ता गराए। उनका मुख्य प्रतिस्पर्धी यति बेला पूर्व काङ्ग्रेस नेता तथा 2079 को निर्वाचनमा स्वतन्त्र उम्मेद्वार निर्वाचित डा अमरेश कुमार सिंह छन्। सिंहले आफू सर्लाही 4मा भिजेको भएकाले गगनलाई हराउन कुनै कसरत गर्न नपर्ने बताउने गरेका छन्। तर काङ्ग्रेसको वैकल्पिक धार निर्माण गरेर विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापालाई पुराना काङ्ग्रेसी र त्यहाँका अन्य दलले समेत मतदान गर्ने विश्वास छ। सर्लाही 4मा एमालेबाट रवि सिंह कुशवाहा र नेपाली कम्युनिस्ट पार्टीबाट डा रगनीश राई यादव उम्मेद्वार बनेका छन्। मधेसमा राम्रो पकड भएको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट रामेश्वर राई उम्मेद्वार बनेका छन्। 2079 को निर्वाचनमा सिंहले 20,017 मत प्राप्त गरेर निर्वाचन जितेका थिए। यहाँ काङ्ग्रेसका उम्मेद्वार नगेन्द्र कुमार राईलाई सिंहले 1734 मतान्तरले पराजित गरेका थिए। उता झापातिर चुनावी तामझाम बढिरहेका बेला नेकपा संयोजक प्रचण्ड भने गुमगाम जस्तै छन्। उनी रुकुम पूर्व पुगेर उम्मेदवारी दिएका छन्। गोर्खा 2 छाडेका उनी अहिले सुन्तला खाँदै मयूर नाच नाच्दै बसेका छन्। अर्थात् उनी 2079 को गोर्खा 2 भन्दा रुकुम पूर्वमा ढुक्क छन्। 6 पटकसम्म निर्वाचन क्षेत्र फेरेका पूर्व प्रधानमन्त्री प्रचण्डले ढुक्क हुनेका लागि माओवादीका आधार इलाका रुकुम पूर्व रोजेका हुन्। 3 पटक प्रधानमन्त्री भइसकेका उनलाई पनि जेनजी आन्दोलनपछि राजनीतिबाट विदा हुन दबाब थियो, तर उनी निर्वाचन क्षेत्र परिवर्तन गरेर प्रधानमन्त्रीको कुर्सी ताक्दैछन्। माओवाद र प्रचण्ड पद छाडेका उनलाई यसपटक चुनाव चिन्ह परिवर्तनले गर्दा केही समस्या हुन सक्छ। मंगलबार बिहानदेखि मर्निङ वाक गरेर चुनाव अभियान थालेका उनी विरुद्ध एमाले निवर्तमान जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य लीलामणि गौतमलाई उम्मेद्वार बनाएको छ। उता भने 2079 को निर्वाचनमा रौतहट क्षेत्र नम्बर 1बाट विजय नेकपा संयोजक माधव कुमार नेपाल त्यहाँ पुगेका छन्। 2056 पछि सालका निर्वाचनमा उनले निरन्तर जित्दै आएका छन् भने यसले पनि ठूलो प्रभाव पार्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजनीतिको यतिखेर निर्वाचनको एपिसेन्टर बनेको झापा क्षेत्र नम्बर 5 सबैको आँखा तान्ने थलो बनेको छ, किनकि यतिखेर त्यहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह छन् र झापावासीले जनाएको उत्साहपूर्ण प्रदर्शनले यतिखेर बालेनको जित सुनिश्चित जस्तै देखिन्छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार मनोनयन दर्ता गरेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाहले झापा क्षेत्र नम्बर 5 स्थित दमकको डेरामै 3000 शुभचिन्तकलाई भेट गरे। एकातिर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो गढ जोगाउने रणनीति बुन्दै कोर टिमका 100 मानिस भेटिरहँदा बालेनले चाहना राख्ने सबैलाई बुधबार बिहानदेखि दिउँसो 4 बजेसम्म भेटघाट गरे। दमक स्थित डेरा लक्की सिटोलाको घरमा बसेर उनले युवा वृद्धदेखि केटाकेटी तथा आफ्नै पार्टी रासपाका झापा, मोरङ र सुनसरीका उम्मेद्वारसँग भलाकुसारी गरे। कतिपय मिडियाले बालेनको घर दैलो भनेर समाचार लेखे पनि बालेन मतदाताको घरमा होइन, मतदाताहरू उनको डेरामा धाइरहेका छन्। दमक 5 स्थित सिटुलाको घरमा बालेनले आफ्नो चुनावी सम्पर्क कार्यालय स्थापना गरेका हुन्। उनी यहीँ बसेर मतदाता र शुभचिन्तकहरूसँग भेटघाट गरिराखेका छन्। बालेनलाई भेट्नेहरूको बिहानदेखि भिड लागेको थियो। बुधबार दिनभर उनले 3000 भन्दा बढीसँग भेट गरेको सुरक्षा स्रोतले बताएको छ। हामी बाहिर बसिरहेका छौँ। 10 मिनटको अन्तरमा भेट्ने टोलीहरू निस्कने र नयाँ जाने क्रम बिहानैदेखि चल्यो। बेलुका 4 बजेसम्ममा करिब 3000 मानिस भित्र बाहिर गर्नुभएको छ। कोही फोटो खिच्न, कोही समर्थक जनाउन त कोही बालेनको कुरा सुन्न आएका थिए। त्यसक्रममा बालेनले एमाले निकट युवा संघ दमकका अध्यक्ष, उपाध्यक्ष र सचिवहरूसहितको टोलीलाई राजसभामा स्वागत गरे। भेट्नेहरू एमाले, काङ्ग्रेस र नेकपाका कार्यकर्ताको पनि उल्लेख्य उपस्थित रहेको सुरक्षा स्रोतले जनाएको छ।
त्यस्तै झापा, मोरङ र सुनसरीका राजसभाका उम्मेद्वार पनि बालेनलाई भेट्न दमक पुगेका छन्। तर भेटघाटका क्रममा बालेनले आफ्नो विषय भने धेरै राखेका छैनन्। भेट्न आउनेहरूको कुरा नै बढी सुनेको स्रोतले बताएको छ। दमकमा आफ्नो भेटघाट सकेर बालेन हिजो साँझ नै अपराह्न 4 बजीतिर इलामतर्फ लागेका छन्। उनी आज ताप्लेजुङ रहने र त्यहाँका मतदातासँग पनि अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको जनाइएको छ।